सरकारले बजेट सार्वजनिक गरेसँगै बाजुरामा पनि व्यापारीले दैनिक उपभोग्य वस्तु सहित अत्यावश्यक सामग्रीको मूल्य बढाएका छन्। बजेट साउन 1 गतेदेखि मात्र लागू हुने भए पनि व्यापारीले बजेटमा कर बढाएको भन्दै दैनिक उपभोग्य वस्तु सहित अत्यावश्यक वस्तुको मूल्य बढाएका हुन्। स्थानीय व्यवसायीहरूले भने थोक मूल्य नै बढेर आएका कारण मूल्यवृद्धि भएको बताएका छन्।
तलबाट अब के बढेर आए अनि यहाँ अब कसरी घाटा खाएर त अब व्यापारीको अब धेरै थोरै 1 रुपियाँ अब एकाध रुपियाँ अब मुनाफै खाने नै हो होइन।
मिलमा पनि चामल बढायो। पहिला हामी 1700मा बेच्ने चामल कट्टा अहिले 2200मा बेच्नुपर्ने बाध्य भयो है।
बजारमा चामल, तेल, दाल लगायतका वस्तुको मूल्य प्रति केजी 20 देखि 50 रुपियाँसम्म बढेको व्यापारीको भनाइ छ। त्यस्तै अन्य अत्यावश्यक वस्तुको मूल्य पनि 20 रुपियाँदेखि 400 रुपियाँसम्म बढेको छ। सरकारले तत्काल कुनै कदम नचालेमा अझै बढ्न सक्ने अवस्था देखिन्छ। मूल्य वृद्धि अत्यधिक भएका कारण आफूहरू मारमा परेको उपभोक्ताको भनाइ छ।
अझै पनि मान्छेहरूले चाहिँ पहिला 10 रुपियाँमा किन्ने सामान चाहिँ अहिले चाहिँ 15 रुपियाँ अर्थात् 20 रुपियाँमा किनिराखेको अवस्था छ।
बजारमा धेरै भाउहरू बढेर आएको छ होइन, अनि व्यापारीहरूलाई बढाएको छ। हामीले धेरै किनेर खानु धेरै गाह्रो भइरहेको छ हेर्नु।
बजार मूल्य बढेको भन्दै व्यापारीहरूले स्थानीय उत्पादनमा पनि मूल्य बढाएका छन्। स्थानीय उत्पादनमा तरकारीको बजार मूल्य प्रति केजी 10 रुपियाँदेखि 40 रुपियाँसम्म बढेको छ। व्यापारीहरूले स्टोरमा रहेको सामानमा समेत अत्यधिक मूल्य वृद्धि गरेको पाइएको छ।
कम्पनीदेखि लिएर आन्तरिक राजस्वको कार्यालयदेखि प्रत्येक ठाउँमा अनुगमन गर्ने निकायदेखि लिएर यहाँसम्मको मूल्य महत्व हुन्छ। त्यसको डाइरेक्ट मार, त्यसको सोझो मार जनतालाई पर्छ।
सदरमुकाम मार्तडी बजारमा एक महिना अगाडि 1700 रुपियाँ पर्ने चामल अहिले 2500 रुपियाँ पुगेको छ।